कहाँबाट आएको रे तपाईँहरू? कार्बी आङलोङ, कार्बी आङलोङबाट आएको।
अहिले चाहिँ त्यस्तो हस्पिटलबाट आएको हो।
अहिले कहाँबाट? अहिले जस्ट अहिले कार्बी आङलोङबाट मेन्टल हस्पिटल, मेन्टल हस्पिटल 10 दिन बस्नुभयो। 10 दिन मेन्टल हस्पिटलबाट अहिले आएको,
त्यहाँ छुट्टी गरेर निक्लेको।
यहाँ आएको, मेन्टल हस्पिटलबाट सिधा आएको यहाँ। ल के रहेछ देवी देवता त? लु त देवी देवता भने ल चल देवी देवता पनि आऊ, हामी के मान्छु सम्मान गर्छु हो कि होइन? परिचय देऊ, परिचय पाऊँ, ल परिचय पाऊँ। त्यतिकै भनेर हुँदैन, परिचय पाऊँ, हामी परिचय पाऊँ, तब हामी मान सम्मान बस्ने हो। तपाईँ पानीको दुधको दुध पानीको पानी गरिदिनु लु, छल कपट नजाने लु।
दुधको दुध पानीको पानी हुन्छ यहाँनिर। छल कपट जान्दिनँ म। ओम ओम नमः शिवाय।
चल मलाई पुरा छल कपट चाहिन्न लु, म चाहिन्छ पनि यस्तै।
छैन नि। आहा, बस खटङ खास अनि पो आउँछ मजा।
चल
ओम नमः शिवाय। ओम।
चल
हजुर हजुर।
मेन्टल हस्पिटलमा 10 दिन बस्नुभयो नि तपाईँहरू। डक्टरले के भने यसलाई?
बेसी बोल्नेको बिमारी छ, अरू केही छैन भने मलाई, अरू केही छैन, बोल्ने मात्रै बिमारी हो यसको भन्यो।
ल
उहाँनिर यस्तो भूत प्रेत यस्तो भगवान् यिनीहरू केही पनि नमान्ने हो उनीहरू, थाहा छैन त्यो भन्यो भने उनीहरू खालि त्यो साइकोलोजी यिनीहरू मात्रै हेर्ने टेस्ट गर्ने मात्रै हो उनीहरू, खालि साइकोलोजी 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 भने के हो मलाई पनि थाहा छैन, इङ्ग्लिस पनि आउँदैन मलाई, त्यो पढे लेखेको छैन मेरो।
ल
जय हो बाबा, जय हो मा। ओम नमः शिवाय।
को हो नानीको शरीरमा तपाईँ? नानीको शरीरमा को हो तपाईँ?
म हुँ शिव, मान या नमानो
कहाँको शिव? कहाँको शिव?
शिव भगवान।
कहाँबाट आएको शिव तपाईँ?
थाहा छैन
त हुने कुरा गर्नुपर्छ, बाटो राम्रो भन्नुपर्छ।
हुने कुरा नहुने कुरा त्यसो थाहा छैन, त विचार गर्नु हुँदैन भयो छोड्नुहोस् कुरा त्यसलाई।
को शिव? कहाँबाट आएको तपाईँ? कसरी आयो शिव? कुन चाहिँ शिव? कताबाट आयो शिव? आसामको शिव हो, नेपालको शिव?
कृपा एउटा कृपा मात्रै गरेको यहाँनिर मेरो मन सच्चा हुनाले, यो केटाको मन सच्चा हुनाले झुट कपट भए पनि
कहाँको? भन्नु पर्यो, सत्य भन्नुपर्छ, सत्य भन्नुपर्छ, हामीलाई त्यस चाहिन्छ।
सत्यमा सत्य, दुधको दुध पानीको पानी, नत्र भने यो आगो मेरो मुखमा जान्छ।
त्यो गए पनि कोही बात छैन।
कोही बात छैन, जले मेरो शरीर जल्छ यहाँनिर, तर सत्यमा सत्य हुनु पर्यो।
सत्य भन लु, तपाईँ को हो, कहाँबाट आएको,
दुधको दुध पानीको पानी, म त्यस्तो केही पनि जान्दिनँ। मेरो जिउमा यहाँनिर यो आयो भनेर म आज यहाँनिर आज यो दिन आज यो टाइममा आइपुगेको छु, यहाँनिर गरेको छु।
कसले भने तपाईँको शरीरमा शिव आयो भनेर?
वहाँनिर एकजना भाइले भनेको मनसमा जुन चाहिँ नागनगेश्वरीले,
कसले भन्यो? कसले शिव आयो भन्यो? भन्नुपर्छ। लु त खोइ त कहाँको शिव हरायो? लु तपाईँ ठिक छ माने शिव हो भनेर। शिव भयो त यो घर कसको हो, के हो, यो घरमा के के छ र के के छ यसमा, यो घरमा बताउनु पर्यो त। लु तपाईँ शिव हो भने नि म के हो, म के झाँक्री हो बताउनु त। हामीले के के खेलाउँछ त्यो बताउनु त।
म केही पनि बताउँदिनँ, तपाईँहरूलाई जे इच्छा लाग्छ त्यो गर्दा हुन्छ, खुसी तपाईँहरूको इच्छा।
त फेरि त शिव भने त सबै थाहा भन्छ नि त फेरि
यहाँनिर आउनु दिनु बस्नु खानु नदिनु दिनु नदिनु मेरो कुनै अधिकार छैन।
तपाईँ त शिव भगवान हो, भगवान भयो त्यो ब्राह्मणमा यहाँनिर आएको छ, सब तपाईँ आएको छ त भन्नुहोस् त, यो ब्रह्माण्डमा किन आएको तपाईँ फेरि शिव भगवान भयो त? यो धरतीमा किन आएको?
जब जब यहाँनिर पाप बढ्छ, म थाहा छैन मलाई, त्यो भनेर पनि व्यर्थ हो, अल्झिन्छ म त्यसमै।
तपाईँ जब जब पाप हुन्छ भन्नुहोस् त्यो पनि।
मैले जे भन्यो त्यसमै म अल्झिन्छ, किनकि यो संसार हो, संसार हो। मैले यहाँनिर लोभ मोह माया काम क्रोध सबै मैले त्यागिसकेको हुँ, मैले छोडिसकेको हुँ।
शिव भगवान्ले छोडेको
शिव भगवान्ले होइन, मैले चाहिँ म अन्तारेको छोरा सन्तोष म हुँ।
कसले? मैले म भने को? सन्तोष। सन्तोष त तिम्रो शरीरमा आएको को? मसँग परिचय पाऊँ न, परिचय पाऊँ न।
परिचय पाउनु कतिबार भन्नु, म कतिबार भन्नु,
शिव भनेर शिव कहाँको शिव? हिमालको शिव, जङ्गलको शिव, कहाँको शिव?
वनको
शिव कतिवटा हुन्छ?
थाहा छैन मलाई, थाहा छैन मलाई, मेरो बाउ छ।
खोइ त कहाँ गयो शिव भगवान? कता गयो? जाप्नु त, जाप्नु, लु खेलाउनु, खेलाउनु। मान्छु भगवान्लाई सबै म मान्छु।
शिवको खेल अस्ति सबै मैले खेल खतम, शिवको खतम भयो, सतीको खेल खतम भयो।
तपाईँको बुढी कहाँ छ फेरि अहिले?
पार्वतीमा,
शिव बहिनी पार्वती कहाँ छ अहिले?
पार्वती छ, जिउँदै छ,
कहाँ छ पार्वती?
धरतीमै छ।
धरतीमा छ,
सती छैन, सती छैन।
सती छैन।
सती अस्ति नै भगवान उयो दशरथ उसको ससुराले यत्रो ठुलो श्री नारायण हरिको पूजा लाउने बेलामा देवमा देव महादेव, सबैभन्दा ठुलो महादेवलाई नबोलाउनुको भुलमा अनि छोरी चाहिँ गएर वहाँनिर उयो भन्दाखेरि उल्टै नराम्रो धिक्कारेर उल्टै उयो गरेर
के गरेर राख्यो?
भस्म भयो। त्यो यज्ञमा गएर भस्म भयो आफ्नो पतिदेवको, आफ्नो उयो आफ्नो पतिदेवको इन्सल्ट गर्दाखेरि भस्म भएर मर्यो। शिव पागल भएर घुर्यो।
तपाईँ अहिले पागल भएर घुरेको
आउँछ लाइनले कुरा भनेको आउँछ।
को हो? तपाईँ त शिव भन्छ।
यहाँनिर अस्ति खेल खतम भइसकेको थियो। अब यहाँनिर अहिले यहाँ विष्णुको पनि अब श्री नारायण हरिको मेरो दुईटा हात खुट्टा बाँधेर पनि मैले त्यो बेलामा यहाँ म अघोरी भएको थियो। म घर संसार छोडेको अघोरी भइसक्यो, मेरो पिण्डदान गरिसकेको, नपत्ता बाउ छेउमै छ, सोध्नु होला गरे कि गरेन, एक रुपियाँ पैसा लगेर चढायो कि चढाएन, मेरो कपडा जलायो कि जलाएन,
त तपाईँ अघोरी भन्नुभयो, पिण्डदान गरेको, पिण्डदान गरेको यसको कपडा जलायो
उसरी जलायो।
हो, पिण्डदान भइसकेको।
पिण्डदान मेरो भइसकेको। अब
तपाईँ मरेर दोबारा आएको?
होइन, कुरा यहाँ बुझ्नुमा छ, कुरा केटाहरू अर्कै छ। म भन्दिनँ कि को ठुलो को सानो,
तपाईँ ठुलो हो नि त। लु तपाईँ ठुलो त यो ब्राह्मणमा आयो, यो ब्राह्मणको बारेमा बताइदिनु।
म ठुलो सानो होइन,
यो संसार कहिले खत्तम हुनेछ त्यो पनि बताइदिनु फेरि।
ब्राह्मण त्यो अहिले नै होइन, समय छ, समय।
त संसार कहिले खत्तम हुन्छ? ब्राह्मण कहिले खत्तम हुन्छ?
म भन्दिनँ, त्यो समयले हुन्छ।
कहिले यो कलियुग आएर कहिले सत्ययुग आउनेछ त भन्नु त लु।
अहिले कलियुग चल्दैछ, अहिले कलियुग। तपाईँको घरमा चिन्ता गरेर बस्नु हुँदैछ, हात हटाइदिनु भन्नुहोस् उता पछाडि तपाईँको श्रीमती, श्रीमती होइन बहिनी होइन को श्रीमती नै हो,
कसले? ऊ को श्रीमती हो र? तपाईँ शिव भगवान हो त सबै थाहा हुन्छ त लु त।
हाँस्दैछ ऊ।
तपाईँ चाहिँ शिव हो त।
तपाईँको श्रीमती अरू कोही होइन। झुटा हो कि सत्य हो? सत्य हो, तपाईँको श्रीमती हो।
तपाईँ यसरी नानीको शरीरमा बसोबास गर्ने
म बसोबास गरेँ, के गरेँ के गरेन, मलाई सिकाउनु पर्दैन कसैले, मलाई सिकाउनु पर्दैन।
किन पर्दैन तपाईँलाई? शिव भन्दै हिँड्छ, नानीलाई त्यस्तै दिगदार गर्छ। तपाईँ शिव हो?
मैले दिगदार दिनु, म दुःख दिनु आएको होइन, म कल्याण गर्नु आएको, बचाउनु आएको, राम्रो गर्नु आएको।
कसलाई कल्याण गर्नु आएको?
यहाँनिर मजा गर्नु होइन, खेलठट्टा गर्नु आएको होइन। यहाँ मेरो घरमा यहाँनिर सुधार्नु आएको।
कसलाई राम्रो गर्नु आएको?
मेरो घरमा धुप धुना थिएन, सोध्नु होला। 5 वर्ष भयो कुललाई छोड्दाखेरि कुल आयो, कुलसँग यहाँ शिव बाबा आयो, कालीमा आयो, चण्डीमा, सोध्नु होला, सोध्नु होला।
कसरी आयो? तामाङहरूले त त्यो त तामाङहरूले त मान्दैन त।
त्यो मात्र तामाङ अहिले त्यो त तामाङ हिन्दू मुस्लिम भाइ भाइ भन्छ, झगडा गर्छ, पछाडिपट्टि छुरा राखेर घोप्छ, हो त्यस्तो कुरा। अहिले यहाँनिर तामाङ बुद्धिस्ट पहिला नै त्यसो भने पहिला नै उहिले नै चाहिँ किन बुद्धिस्टको नगरेर उहिले चाहिँ खुब कुखुरा चटकी चट काट्दै घर पूजा गर्यो, मजाले खायो, घर पूजा गर्यो, आफ्नो कुल देवी देवतालाई पनि दियो, आफू पनि टन्नै खायो। अहिले चाहिँ किन बुद्धिस्ट लागेर उयो के अरे सबै माछा मासु बन्द है, काट्नुहुन्न खानुहुन्न भनेर अहिले बुद्धिस्टतिर लाग्नुपर्छ भनेर सबैजना लाग्ने ताति देखावट मात्रै। यहाँनिर 1 रुपियाँको उयो हेल्प पुण्य चाहिँ नकमाएर उल्टै यहाँनिर पापमा डुबिरहेछ, फसिरहेछ मनुष्य।
ठिक छ, तपाईँ कुल भयो भने कुलतिर जाने, फेरि शिव भनेर के भनेको त?
हाँ, के भन्नुभएको?
तपाईँले कुल भन्छ त कुलको लाइन जानु त फेरि त कुलको धामी आने भए कुलको धामी भन्ने हो, मलाई त्यो उल्टा पुल्टा शिव भन्ने होइन यहाँ।
म भन्दिनँ कसैलाई, मलाई भन्नुलाई जरुरत छैन। मैले यहाँनिर देखाउनुलाई मलाई उयो मैले मेरो काम होइन। चिन्नेले चिन्छ, नचिन्नेले चिन्दैन।
चिनेर यहाँ त तिमी जस्तो त धेरै आउँछ यहाँ शिव भन्ने, काली भन्ने दुनियाँ आउँछ, शिव भन्ने दूसरा धेरै आउँछ, पार्वती भनेर धेरै आउँछ।
बुझ्नेलाई इसारामा काफी हुन्छ। हजुर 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 हजुरको घरमा म पनि आइपुग्ने यहाँ दिन लेखेको थियो र मात्रै पो आइपुगेको, त्यतिकै होइन। यहाँनिर दिन समय बुझ्नु होला कि या नहोला, हामी त मनुष्य एउटा।
हामी त सबै देवी देवतालाई मान सम्मान गर्छु, लेकिन त्यसरी गरेर त्यो भगवान शिवको नाम लिएर बदनाम गर्नु पाइन्छ? म खुदै शिवको भक्त हो, त शिवको नाम लिएर बदनाम गर्नु पाइन्छ?
म बदनाम गरेको छैन, मैले मारेको छैन, काटेको छैन, कसैलाई दिगदार दिएको छैन।
त फेरि
कसलाई दिगदार दियो, कसलाई मार्यो, कसलाई खायो?
त शिवको नाम लिएर शिवको बदनाम गर्नु पाइन्छ हो कि होइन?
मैले कसलाई बदनाम गरेँ, कसलाई काट्यो, कसलाई खायो, कसलाई मार्यो?
त फेरि शिव गरे, सती गरे, सतीलाई यो गरे त्यो गरे
त्यो त भगवान्को पालोमा थियो।
भगवानको पालामा थियो।
अहिले यो त अहिले यो कलियुगको, अहिले यो मनुष्यको हाम्रो
त कलियुगमा कसले अवतार लिएछ?
कसले अवतार लिन्छ लिँदैन मलाई के थाहा।
त फेरि त नथाहा भए त किन यतिकै हुन्छ?
थाहा हुनुपर्छ नि।
थाहा हुनुपर्छ कसले अवतार लिएछ, यो कलिको अन्त कसले गर्छ,
त्यो त मेरो भर्खर अहिले यहाँ सुरु मात्रै हुँदैछ, आस्ते आस्ते मलाई यहाँ ज्ञान रस्ताहरू दिँदैछ, जाँदैछ।
कसले ज्ञान दिने रस्ता? शिव भगवान्लाई कसले ज्ञान दिनुपर्छ?
अब दिनुपर्छ पर्दैन थाहा छैन मलाई, म अहिले भएको थाहा छैन मलाई।
त फेरि अहिले ज्ञान दिनुपर्छ भन्छ। फेरि हेर त, यो नानीलाई सिधा लैजानु, आफ्नो घरमा लैजानु, आफ्नो त्यहाँनिर त्यो लामाहरूलाई भएकोमा लैजानु, ठिक छ र?
जतासुकैलाई जेलमा हाल्नु त्यहाँ जेलमा राख्नु
लामाहरू भएकोमा गएर एक हप्ताको बादमा म भएकोमा लिएर आउनु, ठिक छ नि? एउटा रातो भाले बोकेर आउनु, यसको सबै म निकाल्छु त्यति बेला राति, ठिक छ?
कुन चाहिँ?